हेलो गाइज, नमस्ते, welcome my new blog guys. हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। फेरि आज मैले आज चाहिँ बिहान बिहान भिडियो स्टार्ट गरेको छु हैन। अब बाबुले स्कुल पठाउनु पर्ने छ, म खाना बनाउँदैछु हैन। क्लासमा स्कुल जाने हो, यसलाई चाहिँ स्कुल जानलाई म अब रेडी गर्छु एकछिनमा हैन।
Mommy, no, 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 no,
टमाटर पोलेको छु, टमाटरको अचार बनाउनलाई अचार बनाउन पोल्दैछु।
no, no, what you calling?
तपाईँको यहाँ साग पकाएर राखेको छु। हजुर हजुर,
Na, 10 9 10 9 9 मम्मी 8 9 हो।
कालो दाल पकाएर राखेको छु। कालो दाल भन्दा कालो दाल छ यसमा मास, कालो दाल मास अनि मसुरो छ।
Mummy, mummy, mummy,
त्यसपछिबाट गएर मैले यहाँ लौका र आलुको तरकारी पकाउनलाई हालेको छु।
mummy, न 8 10 9 10।
हजुर हजुर, तिमी 7 इयर्स 6 इयर्स
होइन।
किन होइन? तिमी जहिले पनि खालि त्यो पढ्नु कति वर्ष भयो, यो भयो ऊ भयो नसोधा, मलाई झ्याउ लागेर आउँछ खालि। यहाँ चाहिँ मैले तपाईँको आलु र लौकाको तरकारी बसालिरहेको छु, पाकिसकेको छैन, भर्खरै बसालेको छु भर्खरै हैन। यहाँ राखेको छु, एउटा खुर्सानी राखेको छु पिस्नलाई। टमाटर टिमुर राख्दैछु यसमा, मैले अचार पिस्नलाई टिमुर राख्दैछु हैन। टिमुर राख्दैछु यसमा अचार पिस्नको लागि। टमाटर यहाँ हुँदैछ, अब पाकिसक्न लागेको छ। मैले खाना यसमा भात यसमा बसालेको छु, भात पाकिसक्यो। फेरि तपाईँले आज म तपाईँको यहाँ छ नि अनदीको चामल छ, अनदीको चामलको पनि भात बनाउँछु।
कति मिनटको?
एकैछिन, धेरै बेर होइन, एकैछिन मात्रै।
छिना 6 मिनटको, 6 मिनटको 2 मिनट।
यो मम्मी पिसिसक्छ अनि बल्ल अचार पिसिसक्नु पऱ्यो नि त, अनि मम्मी राखिहाल्छ त। गाइजले कस्तो निकाले, मलाई निकालेको कि छैन कि यहाँ ल। ल मैले चटनी पिसेर सकेँ है। यसलाई मैले क्यामेरा खिच्नु लगाएको, यसले क्यामेरा कस्तो खिच्यो मलाई थाहा छैन। यस्तो के गर्ने आउँदैन, समाउनै आउँदैन। के क्यामेरासम्म के गर भने नाक चिलाउन, मुख चिलाउन, कपाल चिलाउन त्यो सुरु भइहाल्छ खालि। ल मेरो चटनी पनि पिसेर रेडी भयो, देखिहाल्नु भयो। फेरि आज बत्ती गएर भर्खर बत्ती आएको छ। कति बजे? म कति बजे उठेको थिएँ? म 6 बजे उठेको थिएँ। 6 बजे उठेर 6 बजे उठेँ अनि म एक्सर्साइजहरू गर्नु लागेको त ठ्याक्क बत्ती गएको 8:15 बजी बत्ती आयो बल्ल। ल हेर्नु होला चटनी को 10 इयर्स। ल हेर्नु होला चटनी रेडी भयो। चटनी
9।
मम्मीले कसरी गर्छ अरे एक्सर्साइज? खै गरेर देखा त म।
माथि
यसले मैले गरेको कति एक्सर्साइज गर्नु ला अरे कि।
न 13 छ।
ल कस्तो ल गर त, ल कस्तोसम्म गर्छ ल सबैले।
ममले कसै मम कसैको छ।
ल मम्मीले कसरी एक्सर्साइज गर्छ अरे ल देखाइदियो, गर्छ देखाउनु तिमी।
मम्मी यसरी गर्छ, मम्मीले
अनि अनि अरू अरू कस्तो गर्छ, अर्को कस्तो खाले गर्छ,
मम्मी यसरी गर्छ। यसरी
अनि अरू कस्तो खाले गर्छ,
मम्मीले कसो मलाई
अनि अर्को कस्तो खाले,
मम्मी
त्यस्तो खाले एक्सर्साइज हो त्यो
के
कुन खाले हो? त्यस्तो खाले हो, यस्तो खाले हो। अनि अर्को कस्तो खाले दौडिने। यसले मैले गरेको एक्सर्साइज गर्न ला अहिले। बिहान मैले कस्तो गर्छु, यसले नक्कल गर्न लाग्छ आज मेरो यसले। अनि अर्को कस्तो गर्छ, अब बसेर कस्तो गर्छ, बसेर कस्तो खाले गर्छ, बसेर
मैले के गर्छ मम्मी? कसै
तल बस्न नभएको नभएको भनेर लाग्छ यसले।
अरू के हो मम्मी?
अरू
यसो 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 यसो।
भयो, अरू सकियो, तिमी गर्न सक्दिनौ अरू भइसक्यो यो।
अर्को नयाँ टिस्यु
कति छौ तिमी? यति छौ। मम्मीको तिमी को हो रे? सोना बेबी छोरी हो कि को हो?
नयाँ त्यो।
तिमी मम्मीको छोरी कि छोरा अरे? मम्मीको तिमी छोरी हो कि छोरा हो? मम्मीको तिमी को हो भन्देऊ न पहिला, भन्देऊ तिमी मम्मीको को हो?
मम्मीको
तिमी को हो मम्मीको? खाँदैछ यसको फेरि खाना यही हो सधैँ, दाल भात साग।
घिउ होइन, हो कि होइन?
4 5 6।
दाल भात साग घिउ, माछा मासु नखाने
मम्मी 4 बजी कति आउने?
त 4 बजे अहिले भएको छैन, अहिले 3 बजीसम्म हो, भोलि पर्सि हो 4 बजीसम्म, अलि दिनपछि।
किन 4 बजी कति ल्याउने? 4 बजी
अब के थाहा मलाई सानी। गर्दैछु है, अब रेडी गर्दैछु स्कुललाई। नजान न हौ। ल हेर्नु मेरो बाबु यस्तो पातले लुरेछ क्या, यति लुरेछ यो त लुरे हो कि होइन?
म लुग्यो।
मेरो नाम लुरे हो भन् त।
मम्मी किच्चा बनाउँछु भन्नु पर्न।
बनाउँछु त भनेको थिएँ। ल हाल्न, ड्याडीले ल्याइदिन्छु भने क्या, ड्याडीले ल्याइदिन्छु भने त्यही भएर नबनाइदिएको
द नल्याउ किच्चा
स्याटरडे बनाइदिन्छु।
नै ल्याउन।
फेरि क्रिम पाउडर लाली लिपस्टिक लगाउँछ नि त होइन? मेरो बाबु सोखसँग लाली लिपस्टिक
मम्मी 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 न्याउली जुस खान दिनुहुन्छ नि।
खाना दिनुभयो भने खायो, नखान दिए नखाऊ, घरमा आएर आऊ।
मामीले धन्नुहुन्छ नि सानोलाई जुस भन्नुहुन्छ मम्मीले।
तिमीले खायो भने अरू बच्चा हुन्छ नि त त्यतिकै, त्यही भएर
न्याउलीको जुस खानु
निदा नहुन्छ न हौ। ल उहाँ हेर, ऐना हेरेर त्यो क्यामेरा हेर, क्यामेरा हेर, भिडियो बनाएर
मलाई आएर त्यहाँ चाहिँ चिया के तिमीले अनि मैले चिया म खान्न त्यहाँ भन्छु, डाइरेक्ट भनिदिएको सुनायो होला त्यहाँ लौ
यता यहाँ
कहाँ पसलमा हो यहाँ अरे मैले भने खान्न।
तुक्काइ ल्याऊ।
केटी नबनाए
तिमीलाई मेरो बाबु कि केटी छ भन त, केटी के छ यो भन पहिला।
केटै ठिक छ, केटी बनाउनु लाग्छ भने एउटा बनाए भइगयो नि त। छोरी
तिमीलाई छोरी चाहियो?
मलाई छोरी चाहियो भए छोरी चाहिएपछि
अब चाहियो त मलाई पनि छोरी थियो त पहिला हो।
छोरी भइदिएको भए के छ
यो हुन नसक्या त्यो के गर्छ यहाँ? यो हुन नसक्या छोरी हो के
लक छोरी चाहियो लक अर्कै हुन्छ
हुन्थ्यो त के गर्छ त?
भाग्यमानी।
तिम्रो यही हो मेरो छोरी भन्यो भने छोरा भन्यो भने यही हो। ल
ओइ त्यो त बुइनी।
उहाँ गरिरहेको छ गाई। म अनदीको चामलको भात बनाउन पकाउँदैछु, चामलको भात बनाउन जाँदैछु, देखाउँछु है।
अरे तुमका हम बताइए हम क्लास में जाओ ना, हम नहीं यही था ना फिर मैं भेट कर हम
ल्याइदिएको चामल हो, बहिनीले ल्याइदिएको चामल हो अस्ति नै। मैले चाहिँ एक्लै भएर नखाएको थिएँ, खाएको थिएन।
तुम्हार जब हम बताए थे कटार के लगा आए हैं।
म हेर्दैछु चामलमा घुन लागेको रहेछ होइन। अरू के के चाहिँ बिहाहरू हेर्छु, बिहा चाहिँ एउटा भेटेँ, अरू बिहा छ कि नै हेर्छु अनि म हजुरलाई देखाउँछु।
देखो तुम किसी तिथि रोड में।
म यो यति चामल पकाउन जाँदैछु अब, तर मेरो खाना चाहिँ पाकिसकेको छ। मेरो खाना चाहिँ पाकिसकेको छ। खाना पाके पनि अनदीको चामल चाहिँ म आज अनदीको चामलको भात चाहिँ आज म बनाएर खान्छु भनेर बसिरहेको छु। अब म बनाउन जान्छु है। कुकर बसेर चाहिँ म कुकरमा पकाउँछु यो चामल। चामल मैले धोएर रेडी गरेँ होइन। कस्तो क्या यति धेरै मैले अब यसमा तपाईँको घिउ निकाल्दैछु है। डब्बा खोलेँ, घिउ राख्दैछु। चम्मच निकाल्न पर्यो। तपाईँको अनदीको चामल पकाउने भनेको नि घिउमा हो होइन, भात बस भनेको नि चामल थोरै छ, त्यही भएर मैले घिउ पनि थोरै नै राखेँ। गाउँमा भइदिएको भए तपाईँ कस्तो मजासँग आगामा पकाउनुहुन्थ्यो, आगामा डेक्चीमा मजासँग पकाउनुहुन्थ्यो। अब आगो छैन यहाँ होइन, बाल्न पाइँदैन। आगो त पाइन्छ बाल्न, तर कहाँ बाल्नु भनेर कहाँ बाल्नु क्या आगो, त्यही भएर मैले ग्यासमै कुकरमा बसाल्लाको सर सिटी लगाएपछि पाक्छ भनेर है। मैले यसमा मेथी पनि थोरै मेथी पनि फुराउन राखिदिएको छु होइन। म यसमा तपाईँको चामल राख्छु है। चामल राख्न जाँदैछु।
घिउ छिट्यो मलाई सबै आँखाभरि पर्यो, त्यही भएर मैले अब गाइस मैले घिउ हालेँ। हेर्नु, घिउ हालेर अब यसलाई म बिस्तारै एकछिनसम्म चलाउँछु, त्यसपछिबाट थोरै चिनी राखिदिन्छु र अनि सिटी लगाइदिन्छु यसलाई है। थोरै चिनी राखेपछि एकछिन चलाउँछु होइन, थोरै अनि चिनी राखेर थोरै पानी राखिदिन्छु, त्यसपछि सिटी लगाइदिन्छु। दुई सिटी लगाएपछि भात बन्यो। एकछिन म भुट्छु यसलाई। खाना पकाएर भ्याएँ होइन, अब खाना खान जाँदैछु म। हेर्नु होला खाना म देखाउँछु है। के के लिएको छु मैले, अनदीको चामलको लट्टे होइन, अनदीको चामल हो, भात लट्टे भन्छ हाम्रोतिर, लट्टे भइहाल्यो। देख्नुभयो लौका र आलुको तरकारी, त्यसपछिबाट साग छ, त्यसपछिबाट दही छ, दाल पनि छ, पानी छ। यति सिम्पल खाना म खान गइरहेको छु, हेर्नुहोला। चिनी राखेर बनाएको छु मैले भातमा, लट्टे हो नि त होइन, यो त बासी मिठो हुन्छ। मिठो छ गाई। यस्तो गरेर बासी मिठो हुन्छ। पहिला पहिला चाडपर्वमा तिजको बेलामा विशेष गरी यो हाम्रो बुवाले बनाउनुहुन्थ्यो कि, खालि बुवाले बनाउनुहुन्थ्यो। बेलुका खानभन्दा बिहान यस्तो मिठो लाग्थ्यो नि। सबसे तल भाँडामा लागेको मामुली हुन्छ नि, त्यो झन् मिठो। तपाईँको भात मात्रै खाए पनि हुन्छ, भातमा चिनी छ नि, त्यसमा भात मात्रै खाए पनि हुन्छ। तर सागसँग पनि मिठो भएको छ। दाल राखेको छ नि, दाल त म लास्टमा पिउँछु मात्रै। सागको फुरा खुर्सानी, सागमा फुरा खुर्सानी एकदम मनपर्छ।
पेटै फुल भइसक्यो। भात त सक्नु पर्यो, फाल्ने कुरा भएन हैन। दाल मैले पिएको छु। दाल यस्तो मिठो भएको छ कि।
सागर सर, सागर सर, बन्धु नमस्कार, जय श्री मुक्तिनाथ। अनि हजुरले बिहा गर्दै हुनुहुन्छ अरे त अनि? अनि खै त फोटोसोटो केही नपाइने हो कि के हो?
गाइस, म यति चाहिँ खान सक्दिनँ, खाएन मैले,
अनि तपाईँले त त्यसो
जग्गा छैन। अब दाल पिउनु छ।
बस्नु जस्तो लाग्छ मलाई। हजुर। अनुकूल पार्छ, के गर्दा सजिलो हुन्छ? तपाईँ आफै गुरुदेव, तपाईँ आफै गुरु मान्छे, म के भन्नु तपाईँ?
हजुरलाई आजको मेरो भिडियो कस्तो लाग्यो? आजको मेरो भिडियो हजुरलाई मन पर्यो भने मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला।
साथी
कोही मेरो च्यानलमा नयाँ न्यू हुनुहुन्छ भने है सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। मेरो नेक्स्ट भिडियो आउँछ मलाई, त्यतिन्जेलसम्मको लागि बाई बाई।